खास गरी अस्पतालमा यो चिकित्सक, नर्सहरू, स्वास्थ्य कर्मीहरूको सङ्ख्या चाहिँ कस्तो छ? आवश्यकता अनुसार पर्याप्त छ कि छैन?
तर विशेषज्ञ डाक्टरहरू चाहिँ सिन्धुपाल्चोक जिल्ला अलि दुर्गम जिल्लै जस्तो मानिन्छ।
हजुर।
त्यसले गर्दाखेरि डाक्टरहरू यहाँ सरकारी तलब 52,700मा चाहिँ बस्न मानिरहेका छैनन्। हामीलाई थप सेवा सुविधा दिने स्रोत छैन, किनकि हामी एकदम न्यूनतम शुल्क लिएर बिरामीहरूको उपचार गर्छौँ।
बिमाले चाहिँ छुट्याएको रकम दिन चाहिँ किन यस्तो गरिरहेको देखिन्छ?
होइन, देशैभरि यो राष्ट्रिय पोलिसी नै त्यस्तो भएर हो कि अब राज्यले चाहिँ त्यसलाई भोलि अझ राम्रो बनाउँदै त लैजाला, तर हामीलाई भन्दा ठुल्ठुला हस्पिटल जस्तो भक्तपुर हस्पिटल, धुलिखेल हस्पिटलका त अरबौँ पैसा लिन बाँकी हुँदो रहेछ।
यो ग्रामीण र दुर्गम क्षेत्रको चाहिँ नागरिकको लागि चाहिँ यो अस्पताल कतिको पहुँच योग्य बनेको जस्तो देखिन्छ यहाँको दृष्टिबाट?
होइन, अहिले चाहिँ पहिला चाहिँ थिएन, किनभने पहिला म आउनुभन्दा अगाडि चाहिँ विशेषज्ञ डाक्टर पनि एकजना पनि थिएनन् म आउने बेलासम्ममा। त्यसपछि चाहिँ हामीले त्यसमा लागि पऱ्यौँ, त्यहाँ प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग कसरी विशेषज्ञ डाक्टर पठाइदिन सक्नुहुन्छ भनेर लागि पऱ्यौँ। अहिले विशेषज्ञ डाक्टर नै आएको र इक्विपमेन्ट पनि पर्याप्त भएको कारणले गर्दा अहिले चौतारा साँगाचोकगढी नगरपालिका मात्र होइन, पेरिफेरीका जुगल भए, इन्द्रावती भए, अन्य पालिकाहरूकोबाट पनि यहाँ बिरामीहरू प्रशस्त मात्रामा आइरहेका छन्। अहिले 350को हाराहारीमा जुन बिरामीहरू नियमित रूपमा आइरहेका छन्।
सङ्घीय सरकार र प्रदेश सरकारले त अस्पताललाई सहयोग गरि नै रहेको छ, स्थानीय सरकारको अवस्था चाहिँ के छ? भन्नुभयो ब्लड ब्याङ्क पनि सञ्चालन भइरहेको छ, कसरी सञ्चालन भइरहेको छ?
ब्लड ब्याङ्कमा एकजना कर्मचारी चाहिँ नगरपालिकाले पठाइरहेको छ र बाँकी चाहिँ अब जस्तो त्यहाँ चाहिँ फ्रिजहरू चाहिँ माननीय पूर्व शिक्षा मन्त्री मोहनबहादुर बस्नेतले नै पहिला ल्याइदिनु भएको थियो र पछि अहिले नगरपालिकाले नै एउटा फ्रिज लगेर राखिदिएको छ।
हजुर हजुर।
त्यसैमा यहाँ चाहिँ हाम्रा जुन सञ्चारकर्मी सुरेश कसजुको पहलमा चाहिँ पटक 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 जति डोनेसन कार्यक्रम, ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। त्यस
यहाँ चाहिँ आम नागरिकको सेवाग्राहीको गुनासो चाहिँ के आउँछ भने अस्पतालमा चाहिँ हामी जान्छौँ, औषधिहरू पनि मेडिकलबाट किन्नुपर्ने हुन्छ, उपचार सानो सानो चाहिँ समस्यामा पनि उपचार हुँदैन, रिफर गरिन्छ। हामीलाई त्यहाँ उपचार गर्न गइयो भने पनि हामीलाई चाहिँ अपराधी जस्तो व्यवहार गरिन्छ त्यहाँको कर्मचारीहरूबाट भनिन्छ। यो के सत्य हो?
होइन, त्यो चाहिँ अब यस्तो
यसरी बुझ्न सकिन्छ कि चौतारा अस्पताल व्यवस्थापन समितिले आउने गुनासोहरूलाई कम गर्नको लागि प्रयत्न गरिरहेको छ।
एकदम न्यूनीकरण गर्न हामी एकदम प्रतिबद्ध छौँ, लागि परिरहेका छौँ।
अर्को गुनासो पनि सुनिन्छ, चौतारामा अस्पतालमा चाहिँ कर्मचारी व्यवस्थापन गर्दा होस् या ठेक्का प्रक्रियामा जाँदा होस्, त्यसमा चाहिँ अलिकति राजनीतिक प्रेसरले पनि चाहिँ त्यहाँ भर गरिरहेको देखिन्छ भनेर पनि गुनासो आउने गरेको छ। त्यो चाहिँ के हो सर?
बिल्कुलै छैन, त्यो चाहिँ छैन। कसरी छैन भने जस्तो हामीले म आएदेखि जति पनि टेन्डरहरू भइरहेका छन्, जुन अब हामीले औषधिकै टेन्डर गर्छौँ, सबभन्दा ठुलो टेन्डर भनेको औषधिको हुन्छ। अब ई टेन्डर भनेको चाहिँ ई बिडिङ मार्फत टेन्डर गराएका छौँ। त्यसै।